हिजो र आजमा धेरै फरक परिवर्तन भइसकेको अवस्था छ। जुन किसिमको राज्यको संरचना थियो विगतमा, त्यो परिवर्तन हुँदै पहिलो पटक संविधान सभाको निर्वाचन भइसकेपछि, संविधान निर्माण भइसकेपछि तीन तहको सरकारको रूपमा हामीले हेरिराखेका छौँ। केन्द्रदेखि लिएर सिंहदरबारको अधिकारहरूलाई हामीले जसरी गाउँसम्म पुर्याउने कुराहरू गऱ्यौँ र आज त्यसैको प्रतिफल हो, आज हाम्रा गाउँपालिकाहरू, वडा कार्यालयहरू एउटा केही गरेर देखाउन सक्ने क्षमता, चाहे आर्थिक रूपमा होस् या उहाँहरूलाई जुन किसिमको अधिकार प्राप्त भएको छ, त्यसले गर्दाखेरि आफ्नो वडामा, आफ्नो गाउँपालिकामा पुर्याउन सक्ने हरेक क्षेत्रमा होस्, चाहे स्वास्थ्य शिक्षा होस्, कृषिको ठाउँमा होस् या रोजगारको या भौतिक संरचनाको निर्माणमा जुन एउटा अधिकार प्राप्त स्थानीय तहको सरकार छ, त्यसबाट प्रत्यक्ष रूपमा विभिन्न गाउँका, विभिन्न वडाका उपभोक्ताहरूले त्यसको प्रतिफल पाइरहेको मैले अनुभव गरेको छु। र हाम्रो नवलपरासीको पश्चिमको सन्दर्भमा सातैवटा गाउँपालिकाको या नगरपालिकाको सातै तहको जुन किसिमको विकास या जुन किसिमका निर्णयहरू छन् र जसरी अघि बढिरहेका छन्, त्यो प्रतिस्पर्धामा सराउल गाउँपालिका पनि उदाहरणीय रूपमा काम गरेको हामीले अनुभव गरेका छौँ। विगतमा हामी धेरै आवश्यकताको अनुभव गर्थ्यौँ। जब साबिक तिलकपुर गाविस थियो, त्यो बेला चाहिँ नि स्रोत साधनहरू हामीसँग सीमित थिए। अहिले चाहिँ नि स्रोत साधनहरू या बजेट केन्द्रीय सरकारले जुन किसिमको विनियोजन गरिराखेको छ, प्रदेश सरकारले जसरी सहयोग गरिराखेको छ र स्वयं सराउल गाउँपालिका होस् या अन्य निकायहरूले जसरी आफ्ना स्रोत साधनबाट आफ्ना आय स्रोतहरूलाई वृद्धि गर्दै विभिन्न विकासका काममा जसरी आफूलाई अगाडि सारेका छन्, त्यसले एउटा अवसर र सामाजिक सेवाको भावले समाजमा सेवा गर्ने मानसिकता साथ विभिन्न राजनीतिक दलका साथीहरू जसरी प्रतिस्पर्धा गरेर गाउँपालिकाका विभिन्न तहमा जुन एउटा जिम्मेवारी लिएर आएका छन् र यो जिम्मेवारीको क्रममा संविधान जारी भइसकेपछि पहिलो निर्वाचनको पहिलो हिँडाइमा यो 5 वर्षको समय जुन एउटा म्यान्डेट प्राप्त भयो, निकै नै कठिन थियो। गाउँपालिकाका भवन थिएनन्, विभिन्न भौतिक संरचनाहरूको अभावमा असहज वातावरण थियो, कर्मचारीहरूको व्यवस्थापन र स्थानीयका आवश्यकताहरूको जुन किसिमको मागहरू र न्याय परिवर्तनपछि सबैको जुन किसिमको चाहना, त्यो चाहनालाई पुरा गर्न पहिलो चरणको त्यो व्यवस्थापन गर्न असहज अवस्था हुन्छ। र यो 4 वर्षको दौरमा गाउँपालिकाले आफ्ना भौतिक संरचनाहरूको निर्माणको साथसाथ जुन किसिमका अनुदानको मार्फत होस् या जसरी आफ्ना यहाँका मतदाताहरूलाई जुन एउटा उच्च सम्मान, चाहे वृद्धहरूलाई होस् या महिलालाई होस्, विभिन्न जनजातिलाई होस् या हाम्रा जुन सांस्कृतिक धरोहरहरू छन्, त्यसलाई संरक्षण गर्ने विषयमा अग्रणी स्थानमा आउनु पनि ठुलो एउटा चुनौती पार गर्दै यो गाउँपालिकाले उदाहरणीय काम गरेको मैले अनुभव गरेको छु। यो गाउँपालिका भनेको थारू बाहुल्य र थारूको जुन एउटा संस्कृति छ, रीतिरिवाज छ र जावामा जुन एउटा केही समय अगाडि कल्पवृक्ष भगवान बुद्धसँग जोडिएको जुन एउटा सांस्कृतिक धरोहर छ, त्यसलाई जगेर्ना गर्नलाई हाम्रो यो गाउँपालिकाका जनप्रतिनिधिहरू, हाम्रा वडा अध्यक्षजीहरू जसरी लाग्नुभयो, त्यसले एउटा आकर्षण र एउटा आफ्नो पहिचान बनाउँदै गइराखेको छ। र निश्चय पनि जुन ओझलमा परेका ती हाम्रा धरोहरहरू छन्, त्यसलाई उजागर गर्नलाई सङ्घर्ष गर्नै पर्छ। र मलाई विश्वास छ, आउने दिनमा ती सांस्कृतिक धरोहरहरूको एउटा त्यसलाई पर्यटकीय स्थलको रूपमा अगाडि सार्नलाई सफल हुनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। अब निर्वाचन पनि लगभग लगभग आइसकेको छ। अब जनताले पनि आफ्ना जनप्रतिनिधिको लेखाजोखाहरू र उनले गरेका क्रियाकलापको बारेमा भोलिको दिनमा प्रश्न उठाउँछन्। अब 6 महिनाको हाराहारीमा स्थानीय निर्वाचनको तयारी र त्यो स्थानीय निर्वाचनमा हरेक राजनीतिक दलहरूले आफ्ना पार्टीको सिद्धान्तलाई या त्यो गाउँपालिकाको योजनालाई अगाडि सारेर तपाईँहरूको बिचमा अब चाँडै नै आउँदैछ। लगत्तै एक वर्षभित्र प्रदेशको पनि सङ्घको पनि निर्वाचन र यो अब बिस्तारै बिस्तारै निर्वाचनको माहौलतिर हामी अघि बढ्दैछौँ। यही बिचमा विगतमा जुन एउटा कोभिड-19 ले गर्दाखेरि, कोरोनाले गर्दाखेरि जुन एउटा महामारी व्याप्त भयो, मुलुकले मात्रै होइन, विश्वले नै ठुलो एउटा क्षति बेहोर्यो र हरेक क्षेत्र प्रभावित भयो त्यसमा। र त्यसले गर्दाखेरि हाम्रा विकासका निर्माणहरू, जनप्रतिनिधिहरूले गर्ने आफ्ना दायित्वहरू अलि ओझलमा परे, विद्यार्थीहरूको पढाइ लेखाइ ओझलमा पर्यो, हरेक क्षेत्र प्रभावित भएर गयो। र बिस्तारै अहिले हामी चाहिँ अलिकति निकास पाए जस्तो महसुस भयो, सीमाहरू खुलेका छन्। अब पठन पाठनहरू अघि बढ्दै गर्दाखेरि अहिले फेरि फेरि फरक किसिमको भेरिएन्ट आएर अहिले फेरि भयावह स्थिति भइरहेछ। साउथ अफ्रिका हुँदै अब इन्डिया, त्यहाँ पनि केही लक्षणहरू देखिसकेका छन्। नेपाल पनि आउनलाई कुनै गाह्रो छैन। त्यसकारण ठुलो चुनौती फेरि स्वास्थ्यकर्मीहरूको अगाडि स्वास्थ्यको क्षेत्रमा सेवा पुर्याउनलाई फेरि आउन सक्छ भन्ने हामीलाई लाग्छ। त्यसकारण स्वास्थ्यका मापदण्डलाई हामीले पुरा गर्नै पर्छ, त्यसलाई ध्यान दिनै पर्छ। अघि म आउँदै गर्दाखेरि स्वास्थ्यकर्मीहरूले सबैले मास्क लगाएका थिए। हामी कहीँ मास्क कहीँ भेला हुन्छ, हामी जुट्छौँ, मोबाइलबाट फोटो खिचाउन थालेपछि मास्क हटाइदिन्छौँ। तपाईँ घन्टौँ लगाउनुहोस् मास्क, तर फोटो खिच्ने बेलामा मास्क झिक्ने बित्तिकै तपाईँको त्यो मापदण्ड टुट्ने बित्तिकै कुनै किसिमको फेरि त्यो रोग सर्न सक्ने बढी सम्भावना छ। खैर, हामी आफ्नो तर्फबाट सतर्क हौँ। हामीले आफ्ना स्वास्थ्य मापदण्डलाई पुरा गर्दै अघि बढौँ। अघि यहाँ स्वास्थ्यकर्मीहरूको विषयमा यो गाउँपालिकाले 1500को बाट चाहिँ भर्खर अघि उद्घोष गर्नुभयो राधेश्यामजीले, अब 3000को गर्ने। त्यस्तै उहाँहरूले जुन एउटा बिदा गर्दाखेरि केन्द्रले दिने 20,000 र उहाँहरूले 40,000 दिने कुरालाई उहाँले 1 लाखको जुन एउटा उद्घोष गर्नुभयो, त्यो पनि सराहनीय छ र उहाँलाई म धन्यवाद दिन चाहन्छु। मैले यहाँ आउँदै गर्दाखेरि मैले अघि हाम्रो प्रशासकीय अधिकृतजीलाई र हाम्रो गाविस अध्यक्षजीलाई मैले कुरा गरेको थिएँ, कति उहाँहरूले पाउनुहुन्छ, के छ सुविधाहरू। विभिन्न ठाउँमा फरक किसिमले केही सुविधाहरू दिइएको छ, तर यहाँ 1500 रहेछ। हामीले केन्द्रमा पनि विकास यो समितिहरूको बैठकमा तपाईँहरूको बारेमा, बाल शिक्षाका जो शिक्षकहरू छन् उनीहरूको बारेमा पनि हामीले कुरा उठाएका थियौँ। जो रात दिन जसको कुनै समय हुन्न, जो स्वयंसेविकाको कुन गाउँमा कुन टोलमा कतिखेर आवश्यकता पर्छ, 24 घन्टा हाई एलर्ट भएर बस्नुपर्ने, सूचना पाउने बित्तिकै दौडेर जानुपर्ने, जसको कुनै 10 देखि 5 बजे टाइम होइन, पुरै 24 घन्टासम्म नै खटिनुपर्ने आवश्यकता अनुसार। त्यो परिस्थितिमा राज्यले जुन हेर्नुपर्ने, जुन किसिमको सुविधा दिनुपर्ने हो, त्यो दिन सकेको छैन। त्यो हामी पनि अनुभव गरिराखेका छौँ। त्यसकारण अघि यहाँ कुरो उठिसकेको छ, मैले यसलाई गम्भीरतापूर्वक लिएको छु। राज्यले हाम्रा महिला स्वयंसेविकाहरूलाई दिने सुविधालाई 20,000 मात्र होइन, त्यसलाई अरू सरह अरूलाई दिने सुविधा बिदा गर्दाखेरि एउटा सम्मानजनक रूपमा बिदा गर्नुपर्ने र जुन महिनाको एउटा सुविधाहरू छ महिनामा दिनुपर्ने, जसरी गाउँपालिकाले दिइरहेछ त्यसरी पनि राज्यले पनि एउटा हाम्रो श्रम ऐन अनुसार जसरी हामीले एउटा ज्यालाहरू दिन्छौँ, पारिश्रमिकहरू दिन्छौँ, कमसेकम त्यतिसम्म राज्यले पनि व्यवस्थापन गर्नुपर्छ। त्यसको लागि म समितिमा र सदनमा पनि कुरा उठाउनेछु। मलाई विश्वास छ यो सरकारले तपाईँका माग अघि जसरी यहाँ हाम्रो सीता शर्माजीले लेखेर यहाँ दिनुभयो र म तपाईँहरूको प्रतिनिधित्व गरेर मैले सम्माननीय प्रधानमन्त्रीजी र स्वास्थ्य मन्त्रीज्यूलाई पनि यी कुराहरू राखेर केही न केही त्यसमा तपाईँहरूको तर्फबाट सहयोग पुर्याउन सक्छु भन्ने मलाई लागिरहेछ र म त्यो गर्नलाई र गराउनलाई कटिबद्ध छु। म तपाईँहरूको तर्फबाट प्रतिनिधित्व गरेर त्यहाँ बोल्नेछु, किनभने तपाईँले नै प्रतिनिधि बनाएर पठाएको। हरेक व्यक्ति गाविस अध्यक्षमा आउन सक्दैन, हरेक व्यक्ति प्रदेशमा जान सक्दैन, सङ्घमा जान सक्दैन। हामीले चयन गर्ने हो आफ्नो प्रतिनिधि र तपाईँले आफ्नो बिचबाट हामीलाई प्रतिनिधि बनाएर पठाउनु भयो र तपाईँबाट हामी निर्मित हो, तपाईँबाट हामी बनेका हौँ। आज जुन यो मञ्चमा बस्ने अवसर हो, त्यो तल फ्लोरमा बस्ने हाम्रा मतदाताहरूले हामीलाई यहाँ बस्ने अधिकार दिएका हुन्। जसले अधिकार दिन्छ सबभन्दा सर्वोपरि हुनुहुन्छ। यदि अधिकार दिने व्यक्तिलाई यदि हामी बिर्सेर काम गर्छौँ भने फेरि भविष्यमा फेरि त्यो अधिकार पाउन सक्दैन। त्यसकारण हामी जनप्रतिनिधिहरूले जहिले पनि हाम्रो अगाडि बस्ने प्रतिनिधिहरूलाई पहिलो अगाडि अग्रपन्क्तिमा राखेर उहाँहरूको लागि हामीले सेवा, उहाँका समस्याहरूलाई उहाँको प्रतिनिधिको रूपमा आफ्नो ठाउँबाट त्यसलाई पुरा गर्ने हर किसिमले प्रयास गर्ने नै छौँ। र यहाँ अघि हाम्रो लेखराजजीले नै भनिसक्नु भएको छ यो भवनको बारेमा, यसको प्रमाणको बारेमा। मलाई लाग्छ लाल पूर्जा बनेको छैन होला। त्यो लाल पूर्जाको विषयमा गाउँपालिकाले आफ्नो प्रक्रिया पुरा गरेर दियो भने स्वास्थ्य मन्त्रालय मार्फत क्याबिनेटबाट निर्णय गराउनुपर्छ भने त्यसलाई क्याबिनेटबाट निर्णय गराएर यसको स्वामित्व यही स्वास्थ्य चौकीलाई दिने गरी पहल गर्नेछु भन्ने कुराहरू पनि म यहाँहरूको अगाडि राख्न चाहन्छु। र अन्तमा जसरी बारम्बार यो सराउल गाउँपालिकाले र विशेष गरी गाउँपालिकाका हाम्रा राधेश्याम चौधरी लगायत हाम्रा वडा अध्यक्षज्यूहरूले जुन एउटा आफ्नो जनप्रतिनिधिलाई, एउटा आफ्नो सांसदलाई जसरी एउटा अवसर र सम्मान दिने गरिराख्नु भएको छ र जहिले पनि हरेक कार्यक्रममा सम्झिनुहुन्छ, त्यसको लागि म पुनः आभार व्यक्त गर्दै धन्यवाद दिँदै तपाईँको यो जनप्रतिनिधि तपाईँको साथमा, यो गाउँपालिकाको साथमा सधैँ रहनेछ र तपाईँका कुनै पनि पीडाहरू, कुनै पनि समस्यालाई हामी अवश्य नै उठाउनेछौँ। र अहिले केन्द्रीय सरकारबाट केही योजनाहरू हुन त यो अहिले बाटो बनिरहेछ, पुरा धुलियाम छ, हाइवे हाम्रो पुरै डिस्टर्ब भएको छ। अहिलेको अवस्थामा हामी गाडीबाट नारायणघाटसम्म जानलाई पनि घन्टोको जाम र जुन धीमा गतिले यो काम भइरहेछ त्यसले सबैलाई एउटा पीडा पुर्याएकै छ। त्यसलाई हामीले पनि चाँडै होस् भन्ने घचघचाइराखेका छौँ। तैपनि अहिले केन्द्रीय योजनामा भर्खर अहिले केन्द्रीय जुन यो सरकार हेरफेर भयो, नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन सरकार अहिले बनेको छ, यसबाट हामीले चाहिने अहिले प्रमुख तीनटा योजनाहरू सडकमा पार्न सफल भयौँ। एउटा पहिले पनि मैले कुरा उठाउने गर्थेँ, सुनौल महेशपुरको बाटो, त्यसलाई फोर लेनको लागि अहिले बजेट आइसकेको छ।
यता हाइवे बिचमा एउटा हुलाकी बाटो, त्यस्तै अहिले बोर्डरमा महेशपुरदेखि लिएर रूपन्देहीको सिमानासम्म 2 लेनको झन्डै 40 करोड बजेट त्यता पनि हामीले निकालेका छौँ। र म तपाईँहरूको बिचमा नै बारम्बार यो सराउल गाउँपालिकातिर आउँदाखेरि महेशपुर भुताहा बाटोलाई विस्तार गर्ने भनेर बोल्दै गर्थेँ। अहिले त्यो पनि रेड बुकमा हाम्रो बजेटमा परेको छ। भुताहाबाट महेशपुरलाई यो बाटोलाई विस्तार गर्नलाई 2 लेनको मिनिमम गर्नलाई त्यो बाटो पनि विस्तार हुँदैछ। र अन्य क्षेत्रमा तपाईँको सराउलकोमा पनि जनकपुरमा एउटा डिप ट्युबवेल पनि एउटा त्यो जनकपुरमा नै होइन, जनकपुरमा पनि डिप ट्युबवेलको एउटा त्यहाँ बोरिङ र अरू क्षेत्रमा गरेर झन्डै 5वटा बोरिङहरू डिप ट्युबवेल बोरिङहरूको काम सुरु भइसकेको अवस्था छ। र अब त्यो काम सुरु भयो, त्यसमा मैले सुन्ने गर्छु केही व्यक्तिहरूले चाहिँ राजनीतिक फाइदा लिनलाई यो मेरो पार्टीले गर्यो तेरो पार्टीले गर्यो भन्ने किसिमले कुरा उठाइराखेको पनि हामीले सुनिराखेका छौँ। मलाई थाहा छ अहिले यो गाउँपालिकाको गाविस अध्यक्ष या हाम्रो यो गाउँपालिका कार्य समितिका साथीहरू जसको कार्यकालमा जे काम हुन्छ श्रेय उसैले पाउँछ, गर्ने गराउने आफ्नो गाउँपालिकाभित्र उसैले हो। सङ्घीय स्तरका बजेट आउँदाखेरि प्रदेश स्तरबाट आउने बजेटहरूमा त्यही किसिमका प्रतिनिधिहरूको आफ्नो प्रभाव या त्यही किसिमले योजना पारेर ल्याइन्छ। त्यसकारण भ्रममा कोही नपरोस् र तपाईँ हामी एक आपसमा सहयोग गर्दै अघि बढे मात्र हामीले विकास गर्न सक्छौँ। र कुनै पनि लक्ष्यलाई पुरा गर्नलाई जनप्रतिनिधिले मात्रै चाहेर हुन्न, त्यहाँका आम सेवाग्राहीले पनि साथ दिनुपर्छ, त्यहाँका मतदाताहरूले पनि साथ दिनुपर्छ र यो मेरो ठाउँ हो, मेरो ठाउँलाई विकास गर्नुपर्छ र त्यहाँ भइराखेका जुन योजनाहरू छन् त्यो सही रूपमा भइराखेको छ कि छैन त्यसलाई आफै अनुगमन पनि गर्नुपर्छ, त्यसलाई निगरानी गर्नुपर्ने, राम्रो काम भयो वा भएन, यदि गलत भइरहेछ भने त्यसमा विरोध पनि गर्नुपर्छ। अनि मात्र हामी चाहिँ सही रूपमा अगाडि बढाउन सक्छौँ, राम्रो काम गर्न सक्छौँ। र अहिले जुन रूपमा यो गाउँपालिकाले, अहिले गाउँपालिकाको यो परिवार, यो गाउँपालिकाका सबै पदाधिकारी साथीहरूले जुन एउटा जिम्मेवारीपूर्वक आफ्नो कामलाई निर्वाह गरेर अघि बढिराख्नु भएको छ, त्यसको लागि म धन्यवाद दिँदै पुनः म आजको यो कार्यक्रममा आयोजक साथीहरूलाई र आज एउटै दिन एउटा हामी स्वयंसेवकका दिवसलाई र दुई दुईवटा भवनको उद्घाटन र सम्मानको पनि जुन एउटा कार्यक्रम राखियो त्यसको लागि सम्पूर्ण आयोजक साथीहरूलाई धन्यवाद दिँदै आफ्ना भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद। जय नेपाल।